भनेको चेस जस्तो लाग्दो रहेछ। हुन त अब नेपालमा जेब्रा भन्ने जनावर नै पलायन भएर गइसक्यो, त्यही भएर होला तिनीहरूलाई जेब्रा क्रसिङ भनेको बाटो काट्ने ठाउँ हो भनेर थाहा नभएको पनि हुनसक्छ। अब हेर्नुहोस् न, पैदल यात्रीहरू पनि कोही कोही त कस्तो कस्तो भेटिन्छ भने। अस्ति एउटा बुढा भाले हरियो बत्ती बल्दा बल्दै बाटो क्रस गर्दा गर्दै मैले सिटी फुकेर, ओ बाजे मैले सिटी फुकेको सुन्नु भएन भनेको त सुन्न त सुने हो नानी, नसुने जस्तो गरे अरे ल। अनि किन त्यस्तो गर्नुभएको भनेको त तन्नेरी बेला तिमी जस्ता ठिटीले सिटी फुक्दा त कति सुन्यो सुन्यो, अब अहिले पनि नसुनेको त होइन, सुनेर पनि भुज बजाएको। अब अहिले सुनेर पनि के गर्नु, कामै छैन। मैले त अनि मेरो त अरू केही चल्दैन नानी, मुख मात्र चल्ने हो भनेर भन्छ त। कहाँ हिँड्यो ओइ, कहाँ हिँडिरहेको छ त? कहाँ हिँडिरहेको छ यार?
आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के।
अय्या, मलाई यो पछाडिबाट हान्ने को हो?
म पछाडिबाट आएको सवारी साधनले अगाडिबाट हान्नै मिल्दैन कि। अनि यो रोडा के गरेर बस्यो है? किन बस्यो?
अनि हामी ट्राफिकहरू रोडा नबसेर के तेरो टाउकोमा गएर बसौँ?
यस्तो राम्री केटीले चाहिँ टाउमा किन बस्नु? यो मनभित्र बस्यो भइहाल्छ।
ओइ, तेरो आँखा छैन? एक्कासी आएर एक्सिडेन्ट गराउने, यो एक्सिडेन्ट कसरी भयो भन् त?
एकछिन बस्यो फेरि पछाडिबाट हानिदिन्छु यसरी भनेर।
भो हान्नु पर्दैन, तेरो मुख छैन
यति राम्री केटी रहेछ नि, मैले त राम्रोसँग हान्नै बिर्सेछु।
के?
ब्रेक।
चुप लाएर जा, अहिले मर्ला चाहिँ गइहाल त, गया।
म मर्दिनँ मर्दिनँ, म बाँच्न चाहन्छु।
हेर्नुहोस्, मलाई जे जे गरे पनि मजा आउँछ, तर यो जाम गरेको चाहिँ मजा आउँदैन। तपाईँहरू त्यहाँ ओए ओए माइक्रो किन त्यहाँ? ओ माइक्रो भने नसुने कि मलाई नटेरेको भनेको? ओए तैँले सिटी किन बजा?
सिटी किन बजा?
तैँले सिटी किन बजा?
सिटी बजाउने अधिकार तिमीहरूलाई मात्रै छ भन्ने ठानेको, हामीलाई पनि छ।
तँ को होस्? हामी पो ट्राफिकवाला।
हामी त फोहोरवाला।
चुप। ओए फोरवाला ठिक छ, जा।
ए एउटा कुरो त ठ्याक्कै मिल्दैछ यिनको र मेरो।
के कुरो?
तिमी महिला, म त फोहोर महिला।
ओए ओए ओए, वान वेबाट कहाँ हिँडेको? वान वेबाट कहाँ? त्यो बाइक लिएर आइज, बाइक लिएर आइज, बाइक लिएर आइज। त्यो वान वेबाट बाइक छिराउने, त्यो बाटो कहाँ जान्छ तिमीलाई थाहा छ?
अब दिउँसो त त्यहीँ देख्छु, राति कहाँ जान्छ मलाई के थाहा।
हे भगवान, बाटो नदेखेको मान्छे यो बाटो किन आएको?
गर्लफ्रेन्डले त्यही बाटो आउनु भनेको थियो।
लाइसेन्स
छैन।
बेलुक दे।
छैन।
अनि के छ त?
सन्चै छ।
ए चाबी पनि छ, 500 रुपियाँ दिन्छस् कि चिर काट्ने?
500 नगर्देला।
चाबी चाहिँ चाहिँदैन के हो तरुनीको चक्करमा लाएर?
केटी भनेपछि भुलिहालेछु। गएँ।
मेरी आमै नि त पैसा जम्मा गरी खुद्रुकेमा।
के अरे?
ए हल्दारनी, मेरो नि यो साइकलको लाइसेन्स छैन है, कति पैसा दिनुपर्छ?
के 100 रुपियाँ दे।
100 रुपियाँ? फेरि जम्मा गरी पैसा खुद्रुकेमा।
होइन, आजकलका मान्छेहरू पनि कस्ता कस्ता भने हामी ट्राफिकहरूदेखि त डराउँदै डराउँदैनन् बा। पहिला पहिला त ट्राफिकले हात यस्तो गरेर हे भन्ने बित्तिकै टक टक रोकिन्थे, अहिले त औँला।
ए राम्रो ट्राफिक नि, तिमीहरू ट्राफिक गरेर किन जहिले नि रिसाएको रिसाइ रिसाएको रिसाइ गर्छौ?
किन
किन रिसाएको?
रिसाउनु परेन त? बिहान उठेदेखि रातिसम्म घाम पानी नभनी दिउँसभरिको टन्टलापुर घाममा बिच सडकमा उभिएर गरेर सिटी फुक्या छ फुक्या छ। न टाइममा खाना खान पाइन्छ, न त टाइममा खाजा खान पाइन्छ, न त टाइममा पानी खान पाइन्छ, न त टाइममा पिसाब नै फेर्न पाइन्छ। पिसाब रोक्दा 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 आफ्नो किडनी नै फेर होला जस्तो हुन्छ। अनि रिसाउँदैन त?
किडनी फेल के भयो त? अब सिटी फुकिहालेर पैसा कमाइहाल्छौ, महिनामा कति पैसा बच्छ हल्ला नि?
के भन्नु, अब कमाएको जति सबै मेकअपै जान्छ। अब बिहानै उठ्यो चिटिक्क परेर मेकअप गरेर आयो, दिनभरि त्यो ड्युटीमा धुलो धुवा घाम पानीले बेलुकासम्म त अनुहार त ढेँडो मात्र जस्तो हुन्छ। अब त्यत्तिकै जाउँ भने परिवारले नचिन्लान्, अब फेरि मेकअप त गर्नै पर्यो। तैँले मलाई यो गाला किन्छु भा?
यहाँ के ल्याएको अरे? प्रहरी मेरो साथी हो। अब साथीलाई त जाँच पखाइ भइहाल्छ नि त।
तैँले मलाई हेपेको? म को हो तैँले चिनेको छस्?
अँ चिनाइन को हो?
देउती हल्दार।
म नि हर्के हल्दार।
म त ट्राफिक भएर हल्दार भएँ, तँ चाहिँ कसरी हल्दार भइस्?
म हल्ला र हल्दार भा।
के हल्ला?
लौरो
पिपी पिपी
ल ल ल ल ल, फेरि त्यो साइड लाइट नभएको बाइक, ओइ त्यो साइड लाइट नभएको बाइक त निकाले। तँ बाहिर गएर आइज, बाहिर गएर आइज भने, बाहिर गएर आइज।
आउनु र
यहाँ आइज फुर्क। तैँले तेरो बाइकको साइड लाइट कहाँ झारिस्?
अब मलाई अरू सबै कुरा थाहा हुन्छ है, तर यो झर्या चाहिँ थाहा हुँदैन। अब कतिखेर झर्छ झर्छ भने
चुप, बट्टा बल्छस् खुर्को 500 500 दिन्छस् कि चिट काट्नु?
अब मिनेटले कमाएको पैसा हो।
जसले नि मिनटले नै कमाउने त हो नि पैसा।
फेरि जम्मा गर्ने पैसा खुद्रुकेमा। ए हल्ला नि, मेरो साइकलको साइड लाइट छैन, ल फेरि जम्मा गर्ने। ए हल्ला नि, तिमीहरू ट्राफिकहरूले किन जहिले कालो चस्मा लाउँछौ?
के तैँले चाहिँ यो पटुकी ला,
लात छोप्नु।
हामीले पनि आँखा छोप्नु।
तिम्रो बिहा भयो?
तेरो नि।
भइसक्यो, स्वास्नी छैन।
मेरो नि भइसक्यो, कोही छैन।
कोही किन छोड्या त है?
अब बिहे पनि गरियो, सुहागरातमा सँगै सुत्नुपर्छ भनेर सँगै पनि सुत्यो। मैले हेलमेट नलाएको 500, रङ साइडको 500, ओभर स्पिडको 500, जम्मा के 1500 फाइन हान्ने भोलिपल्ट बिहान उठेर बच्छन् भनेर त कोही नै छैन। ओइ मसँग बिहा गर्छस्
है सबै जागिर केटीसँग बिहे गर्नु, यस्तो पुलिसको जागिर खाने हल्लारीसँग बिहे नगर्नु ट्राफिकसँग।
किन नि?
तिमीहरू क्याब के हामीलाई थाहा छैन? रोडमा उभिएर सिटी बजार गाडीलाई आइजो आइजो जा जा भनिदिए बानी। यस्तालाई बिहे गरेर घर लिएर गयो, आफू फेरि एक्लै सुत्नुपर्छ सिङ्गल। यतापट्टि खाटमा आफू सुत्यो, साइड जहिले ड्युटी ड्युटी। 12 बजे हेर्दाखेरि उनीहरू पल्लो खाट रित्तै। बल्ल बल्ल ड्युटीबाट आउँछ, आउने बित्तिकै ओहो आज बुढी आई है, अलिक 5 मिनट चाँडै आई भनिठान्यो। आउनु पाएको छैन, औलङ्ग सुतेर एकैचोटि बेडबाट गर्छे। ओहो आज बुढी आई आई, बुढी त माया गरेर बोलाइ भनेर मुड बनाएर नजिकै गएर खाटमा छ्यास्स बसेर यसो छुनु पाखाइन गरेर भन्छे बा। यस्तो चाहिँ कहिले बिहा त?
पिपी
नगरे ल ल ल, फेरि बाइकै ठोक्काएर मर। ओइ धन्नै हात खुट्टा भाँचेर छ, किन तिमीहरू त्यो झगडा गर्छौ? यहाँ आइज, यहाँ आइज, यहाँ आइज, आइहाल, यहाँ आइज,
तैँले गर्दा होइन,
यहाँ।
तैँले कस्तो मान्छे
तिमीहरू दुईजनामा गल्ती कसको?
यसको तेरो गल्ती, यसको
यसको गल्ती, यसको गल्ती, यसको गल्ती।
तिमीहरू दुईजना हजार हजार दिन्छौ कि दुईटालाई लगेर जाग दिउँ कि जरिवाना दिन्छौ? ल भन त खुरुक्क।
यसले गल्ती गरे, यसले दिन्छ।
मैले गल्ती गरेको छुइनँ, म किन दिनु?
मैले गल्ती गरेको छु, मैले गल्ती गरेको छु।
मैले गल्ती गरेको छु।
ए नदिने होइन त, बाइक सहित दुवैजना लगेर जाग दिउँ कि चिट काटिदिउँ? चिट काटिदिउँ।
कर्म सालाले गर्दा
तेरो किन सानीमाको भिडियो हिँड्छु।
बाहिर आइज न, नक्कली फुटाइदिन्छु। सोह्र गयो।
यो के गरे है?
पैसा जम्मा गरे खुद्रुकेमा तनी गर्दैस्। ल ल ल,
म गएँ हो,
यो के को पैसा?
मेरो घन्टी नै छैन, साइकलको घन्टी छैन के त्यही भएर।
के रे? ए
ए हल्ला नि,
के
तिमीहरू जहिले नै दुखी देख्छु कि म। कुन दिन चाहिँ तिमीहरू खुसी हुन्छ, कुन दिन खुसी हुन्छ भन त?
हामी त नेपाल बन्द भएको दिन चाहिँ एकदम धेरै खुसी हुन्छौँ।
तिमीहरूलाई नेपाल सरकारले के व्यवस्था गरिदियो भने ट्राफिकहरू एकदमै रमाइलो गरिदिए जस्तो लाग्छ, के गर्यो भने राम्रो जस्तो लाग्छ ल भन?
हामीलाई नेपाल सरकारले हामी ट्राफिकहरूलाई एउटा राम्रो स्विमिङ पुलको व्यवस्था गरिदिनुहुन्छ जस्तो लाग्छ। मलाई पनि स्विमिङ सिक्न मन लाग्छ।
स्विमिङ किन सिक्नु पर्यो?
तेरा बाजे काठमाडौँमा पानी परेको बेला बर्खामा यति यति डुबाउँछ अनि स्विमिङ सिक्नु परेन?
ओहो, कति कति पानी आउँछ रे,
यति यति
कस्तो दुखी हुन्छन् भने यिनीहरू। तिमीहरू खास दुखी हुने कारण चाहिँ के हो? कुन दिन चाहिँ तिमीहरू एकदम दुःख लाग्छ एकदमै भन त?
मापासी चेक गर्दा चाहिँ एकदम दुःख लाग्छ।
मापासे चेक गर्दाखेरि किन दुःख लाग्नु पर्यो?
अब दुनियाँका लोग्नेहरूको थुतुनोमा लगेर आफ्नो थुतुनो जोड्नुपर्छ। त्यहाँ माथि पनि कसैले गोल्डन वाक खाएका हुन्छन्, कसैले भोड्का खाएका हुन्छन्, कसैले लोकल हानेका हुन्छन्, कसैले छ्याङ दिएका हुन्छन्। दुनियाँको लोग्नेको थुतुनोमा आफ्नो थुतुनो लगाएर जोड्दा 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 लास्टमा त अब भिल्ली भइन्छ। अब बेलुका ड्युटी सकेर घर गयो, लोग्नेले ओए तैँले जाँड खाएर आएकिस् जडिनी भनेर ठोक्या ठोकै गर्छ।
अनि मापासे चेक त मिसिनले गर्ने होइन र भने।
त्यो जाबे चाइना भने हुँदो रहेछ, एउटा रेडबुल खाए पनि टिनी टिनी हुँदो रहेछ।
ए हल्ला नि, किन सिटी पुग्यो है?
के अब मेरो ड्युटी अफ, अब त रिल्याक्स गर्ने
रिल्याक्स गर्ने हो? तिमीले लौरी साँच्चीकै छोडे हो?
हो त। तिमीले पनि छोड्यौ?
विद्या नष्ट हो?
ए एक एक जोडे दुई आखिर कुरो अरूलाई दिन लगाइदेऊ माया फिरीमा, अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा।
त्यसो भए बिहे गर नि त ल,
यो हल्लाइलाई पट्याउन त्यसै सजिलो छ नि, मलाई त जित्नुपर्छ, जित्नु।
जित्ने हो ल, जुधौँ ल ल ल जुध।
ए भगवान्, मैले जुधेर भनेको होइन के, गीत गाएर लोकगीत गाएर जित्नुपर्छ।
लोकी त मलाई विद्या राम्रोसँग गीत गाउन आउँदैन। अब तिमीले अहिले गाएको राम्रो स्वरे छ, ल तिमीले सुरु गर नि त,
मेरो नि खासै राम्रो त छैन, गाउनु र।
लगाऊ ल।
हे निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, कहिले होला मायासँग माया मिसाउने।
कस्तो गाह्रो मलाई, कस्तो करेन्ट लाग्छ भने नउठाउनु मलाई, मलाई रिस उठ्यो भने मलाई नउठाउनु, मलाई रिस उठिसक्यो हुन्छ, रिस उठ्यो।
हे निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, कहिले होला मायासँग माया मिसाउने।
हे निरा कहिले बोलाउने, निरा कहिले पठाउने, कहिले बोलाउने, निरा कहिले पठाउने, कहिले होला मैले यिनलाई भौडी बोकाउने।